अब यो संसदको कुरा देखिरहेको छ, काङ्ग्रेसले गरेको अडान
लोकतान्त्रिक होइन। यो सहकारी काण्ड त अहिले आएर भएको र अहिले आएर भएको सहकारी काण्ड त रविले पहिले पनि काण्ड गरेको भएदेखि चाहिँ पहिले पनि कारवाही गर्न सक्थ्यो नि त होइन। त्यो इस्यु किन उठेन पहिला? अहिले आएर रवि चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ प्रतिपक्षको धर्म र मर्म होइन।
यो होइन। कमलजी स्वागत छ लगतै। अब यो संसदको कुरा देखिरहेको छ, काङ्ग्रेसले गरेको अडान आज चाहिँ नि सडकदेखि सदनसम्म गर्ने सङ्घर्षका कार्यक्रमसहित आज ठाउँ ठाउँमा गरेका सहकारी ठग प्रकरणमा रवि लामिछानेले छानबिन गरेर उनले राजीनामा दिने अथवा उनलाई चाहिँ समिति बनाएर अगाडि बढाउने भन्ने कुरामा काङ्ग्रेसले लागेको कुरा सँगसँगै केपी ओलीले आज काउन्टर एट्याक हानेका छन्, जसमा रविले बोल्न पाएन भने अब हामी पनि काङ्ग्रेसलाई बोल्न दिँदैनौँ भन्ने किसिमको यस्तो गयो क्या।
यस,
इतिहासदेखि हेर्ने हो भने अब यो के हानाहानको स्थिति जाँदैछ संसदमा अथवा यो कस्तो किसिमको कुरा आइरहेको छ हेर्नुहोस् त।
अब विश्वकै परिस्थितिलाई हेर्ने हो भने त अब बेलायतमा पनि त्यही सदनभित्रै मान्छे काट्ने होइन, राजालाई काट्ने यस्ता घटनाहरू चाहिँ हामीलाई इतिहासबाट जानकारी पाएकै यहाँ पनि हो।
यहीँ पनि योभन्दा अगाडि हानाहान देखेकै हो।
अब त्यो संसदभित्र हाम्रो त संसद पनि केलाई भन्ने भनेको क्या, संसदको आफ्नै नियम हुन्छ, आफ्नै स्ट्रक्चर हुन्छ, आफ्नै विधि प्रक्रिया होइन, कार्यविधिहरू प्रक्रियाहरू हुन्छ नि त होइन। अब कुनै एउटा घटनालाई काल्पनिक रूपबाट चाहिँ उठाउने होइन, काल्पनिक रूपबाट उठाउने र त्यसैलाई चाहिँ इस्यु बनाएर होहल्ला गरेर संसदको स्वाभाविक प्रक्रिया चाहिँ अवरोध गर्ने यो काम चाहिँ लोकतान्त्रिक होइन, लोकतान्त्रिक पद्धति चाहिँ होइन यो नितान्त। त्यहाँ त कस्तो भयो भने एउटा अनपेक्षित, मैले त अझै भन्ने हो भनेदेखि चाहिँ संसदमा त्यो जनप्रतिनिधिहरू हो भन्दा पनि होइन, क्रिमिनल ग्याङहरूको प्रतिनिधित्व, त्यो क्रिमिनल ग्याङहरूको बिचको चाहिँ छिनाझप्टीको निरन्तरता मात्रै हो यो जस्तो लाग्छ कि मेरो धारणामा चाहिँ त्यो लाग्छ। त्यस कारण यसले निकास निकाल्ने त्यहाँ अब यो के भन्छ सहकारी काण्डहरू कुराहरू भए होइन।
प्रकरण
ल रविले सहकारी सम्बन्धी गलत काम हरकत गरेको भएदेखि त ऊ अहिले सरकारमा नजानुभन्दा अगाडि उसलाई कारवाही किन नगरेको? यो काण्ड त यो सहकारी काण्ड त अहिले आएर भएको र अहिले आएर भएको र
यो त रवि राजनीतिमा नेपाल नआइकन रवि आएका थिए नि सहकारीहरू, रवि नेपालमा नआइकन सहकारीका कुरा त थिए नि।
हजुर हो त नि। त्यतिखेरदेखि त हो रवि आएको, रवि संसदमा छिरेर कति भयो? एक वर्ष भयो, कति भयो भन्नु त?
छैन छैन।
एक वर्षै भएन होला होइन। भनेपछि त त्यो सहकारी काण्ड त रविले पहिले पनि काण्ड गरेको भएदेखि चाहिँ पहिले पनि कारवाही गर्न सक्थ्यो नि त होइन। त्यो इस्यु किन उठेन पहिला? अहिले आएर रवि चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ अब यहाँ त त्यो नागरिकता काण्ड पनि थुप्रै काण्डहरू काण्डै काण्ड आयो होइन। ती काण्ड खालि एउटा चाहिँ मान्छेलाई खुइल्याउनको लागि र आफ्ना प्रतिद्वन्द्वित्व साध्नको लागि मात्रै उठाइएको जस्तो लाग्छ मलाई। यसले कुनै निकास चाहिँ दिँदैन, निकास पनि दिँदैन। र अब अहिले त्यो संसदमा एकले अर्कालाई बोल्न नदिने, एकले अर्कालाई निषेध गर्ने होइन, त्यहाँ जनताका इस्युहरू सार्वजनिक सरकारका राज्यका होइन जेन्युन इस्युहरूलाई चाहिँ त्यहाँ बहस गर्न नदिने अवस्था भनेको त यो त अटोक्रेटिक भयो, यो त स्वेच्छाचारी, यो त डिस्पोटिक नेचरका चरित्रहरूले यो संसद कब्जा गरेको।
तर प्रतिपक्षको भूमिकामा धर्म र मर्म काङ्ग्रेसले गरेको होइन अहिले यो व्यवस्थामा, यो व्यवस्थामा
मलाई त्यस्तो लाग्दैन यो इस्युमा चाहिँ होइन कि यो प्रतिपक्षको धर्म र मर्म होइन यो।
यो होइन। कसरी होइन? उनीहरूले आवाज उठाउनु नपाउनु
अनि आवाज त उठाउन पाइन्छ, आवाज उठाउन पाइन्छ, तर त्यो ए बाबा आवाज उठाएर उसलाई कारवाही गरे हुन्न भने के रविलाई। ल रवि मानव न अहिलेको चाहिँ सरकार भन्छ नि, सरकार भन्ने एउटा छ, एउटा निकाय होइन।
यो समीकरण एक सरकार
यस, अनि सरकार जो रविमाथि अर्को को छ?
प्रधानमन्त्री छ,
यस, प्रधानमन्त्रीले यसको जवाब त प्रधानमन्त्रीले दिनुपर्ने हो नि त।
प्रचण्डले दिनुपर्ने।
यस, अनि गृहमन्त्रीलाई उसलाई एक्लै एक्लै खालि उसको इस्यु मात्रै एकैछिन एक क्षणभरमा चाहिँ उसलाई त्यहाँ सरकारबाट हटाउन सक्छ नि त, चाह्यो भने किन चाहँदैन? ल रवि चाहिँ सरकारी सहकारीको हरकत गरेर आएकै ल हो अरे नि, त्यसमा त्यसलाई राख्नुहुन्छ उसमा के अरे गृहमन्त्री बनाएर राख्नुहुन्छ। त्यस कारण त्यसको जवाब चाहिँ राजीनामा चाहिँ प्रधानमन्त्रीको माग्नुपर्ने के मेरो धारणामा है।
तर यो समीकरण त प्रधानमन्त्रीकै समीकरणमा ओली र रविलाई मिलाएर बनेको गठबन्धन छ नि त, अनि उसले कसरी गर्छ र भन्ने पनि छ नि त फेरि।
यस, त्यही भएर उनीहरूले राजीनामा माग्ने चाहिँ के अरे रवि लामिछानेको होइन कि, त्यो अलिक मिल्दैन, अलिकति तार्किक चाहिँ पुग्दैन हुन्छ, नैतिकताको ख्याल त गर्नुपर्छ।
तर नैतिकता भन्ने रवि लामिछाने हुँदैन, हुनु हुँदैन। अनि हो
तर अब उसलाई के त्यो त मुद्दा मामिला गरे पनि त हुन्छ नि, उसको विरुद्धमा फलाना फलाना चाहिँ के अरे सहकारी विषय यति यति रकम चाहिँ ठगी गरेको हुनाले कानुनी कारवाही अगाडि बढेको भनेर अदालतमा हाले पनि त हुन्छ नि। अदालतमा हालेपछि त उसको अब त्यो पदमा बसिरहनु पनि त त्यो दिन नदिएला होइन, कोही पनि छैन
तर अब यहाँ हेर्दाखेरि नि काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको कुरा निकालेको थियो, जबकि आज एमालेका अध्यक्ष ओलीले भन्दैछन् 75-80 बिघा त पहिल्यै काङ्ग्रेसले बेचेर खाइसकेको छ, अब यसको जन्मकुण्डली त हामीलाई पनि थाहा छ, अब म देखाइदिन्छु भन्छन् ओली। यो कहाँ पुग्यो त राजनीति त्यसो भएदेखि?
होइन। त्यो त एउटा ठगले अर्को ठगलाई गर्ने हो, एउटा ग्याङले अर्को ग्याङलाई चाहिँ त्यो प्रतिद्वन्द्वी शान्ति मात्र अरू केही पनि छैन, केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला।
काङ्ग्रेस र ओलीको राजनीति कहाँ पुग्यो? गिरिबन्धु के हो त्यसो भएदेखि? यो
गिरिबन्धुमा अब दुवै अब ओलीबाटै अब काङ्ग्रेसले पनि खाएको अनि ओलीले पनि बदमासै गरेको, दुवैले दुवै पक्षलाई चाहिँ आरोप प्रत्यारोपण गरिरहेको छ नि बराबर होइन। खालि तपाईँ हामीलाई चाहिँ बेवकुफ बनाउनलाई मात्रै त्यो त्यहाँ बहस गरियो, अरू त्यो यसको त्यही परिणाम भ्रष्टाचारी हुन्। त्यो गिरिबन्धु चाहिँ टी स्टेटमा चाहिँ बदमासै गरेको हो भने त सबै कारबाहीको हत्कडी लगाएर जानुपर्छ नि त, तर कसले लाउने भन्ने हो त्यही यही हो समस्या, यही हो क्या सर।
कारवाही गर्ने कसले? ल हो भन्नु, भनिदिनुहोस् त।
किन भन्नु न, यो अहिले मात्रै होइन कि सर, यो निरन्तर त्यहाँदेखि त यो कन्सपाइरेसीको यो खातै खात षड्यन्त्रको खातै खातले चाहिँ यो राज्य व्यवस्थालाई धुजा धुजा बनाइदिएको छ कि।
यो लोकतन्त्र पछिको कुरा हो अथवा यो अहिलेको लोकतन्त्र आएपछि?
लोकतन्त्र यो कुन लोकतन्त्र? यो लोकतन्त्र होइन नि, यो लोकतन्त्र होइन,
किन होइन लोकतन्त्र? यो सुन्दर पक्ष लोकतन्त्र भनेर चाहिँ प्रचण्ड पनि यही स्लोगन भन्छन्, हामीले गर्दा लोकतन्त्र ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र
होइन नि। हो लोकतन्त्रको बेसिक फन्डामेन्टल प्रिन्सिपल त कानुन विधिको शासन हो नि, विधि हो नि।
छ त छैन
कहाँ छ विधि सर? म प्रश्न भनिदिन्छु है, त प्रचण्डकै विरुद्धमा अदालतमा कतिवटा मुद्दाका खाताहरू भन्नु त?
भनिदिनुहोस् त, अनगिन्ती छन्।
यस, अनि कारवाही गरेको अनि लोकतन्त्र भन्ने उसैले सबभन्दा राज्यको शिरमा उयो गरेर बसेको लोकतन्त्र भन्ने तपाईँ हामीलाई बेवकुफ बनाउने यार, यो त्यो त मान्छे फेरि कस्तो हो भने मान्छे बेवकुफ बनाउने तयार यो धेरै त्यस्तो सङ्ख्या भएर पनि यस्तो भएको हो कि, किन भन्दा बेवकुफ माथिहरू चाहिँ बदमासहरू खेल्न चाहिँ सजिलो हुँदो रहेछ होइन। यही फाइदा उठाएको म त यही च्यालेन्जको साथ कुरा उठाउँछु। पहिला त लोकतन्त्र हो भने विधिको शासन, लोकतन्त्र चाहिँ विधिको शासन होइन, विधिले गभर्न गर्ने हो, विधि बनाएर होइन, विधि बनाएर गर्ने होइन कि विधिको अन्डर सबै बस्नुपर्छ। कानुन पालन गर्ने र पालन गराउने हो कि सर लोकतन्त्र भनेको होइन। एउटा लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको कानुन आफूले पालन गर्ने, राष्ट्रपतिले पालन गर्ने, प्रधानमन्त्रीले पालन गरेर अनि नागरिकलाई पालन गर्ने हो नि त, नियमन गर्ने हो नि त।
कानुनभन्दा माथि कोही पनि छैन।
ऊ आफै आफै मुद्दै त्यो क्यान्टोनमेन्टको त्यो कति छ त्यहाँ फाइल गर्नु, त्यहाँ 5000 मान्छे त मैले मारेको भन्छु, ज्यानमारा मुद्दा पनि छ उसको। अनि तपाईँ एउटा कुरो सब तपाईँ एउटा पार्लियामेन्टको कुरा गर्नुभयो होइन, पार्लियामेन्ट संसदको कुरा गर्नुभयो अहिले होइन, विगतमा अब एउटा ज्यानमारा एउटा बलात्कारी चाहिँ सभामुखको नाममा चाहिँ एउटा बलात्कारी आउटिङ हुन्छ, तुरुन्तै अर्को बलात्कारी ज्यानमारा मुद्दा खेपिराखेको चरित्र चाहिँ त्यहाँ आएर सभामुखमा यो लोकतन्त्र हुन्छ, यस्तो लोकतन्त्र हुन्छ? यो लोकतन्त्र होइन सर, यो स्वेच्छाचारी, यो अपराधी क्रिमिनल ग्याङको हेजिमनी हो, प्रभुत्व। त्यही हो, यो प्रभुत्व समाप्त पार्ने एउटा नयाँ राजनीतिक शक्ति उदय भएपछि बल्ल लोकतन्त्रको आशा गर्छ।
तर लोकतन्त्रको सुन्दर पक्ष चुनाव हेर्दा पनि नेपाली काङ्ग्रेसलाई सरकारमा जाने म्यान्डेट दिएको थियो, तर अहिले 32 सिटे प्रधानमन्त्रीको हालिमुहाली र उनले उथल पुथल कुरा गरिरहेका छन्, उनी जनयुद्ध गरेर आएका व्यक्ति हुन्।
यो हो यस, किन यस
ल यसको समीक्षा गर्ने हो भने र अहिलेको परिणाम हेर्ने हो भने
जनयुद्ध होइन, तपाईँले जनयुद्ध भन्ने यो शब्द गलत प्रयोग गर्नुभएको छ। जनयुद्ध यस्तो खालको क्रिमिनल ग्याङहरूले राज्य र चाहिँ नागरिकमाथि लुटपाट गरेर होइन जबरजस्त बलात् शक्ति हत्या, यो जनयुद्ध होइन, क्रान्ति नै होइन, यो क्रान्ति होइन।
क्रान्ति गरेर हुँदाखेरि जनयुद्ध यस्तै हो।
क्रान्तिको अब क्रान्तिको परिणाम यस्तै हुन्छ। हेर्नुहोस् त, उसले क्रान्ति अरे जनउद्योग होइन, लोकतन्त्र अनि क्रान्तिले जनयुद्धले ल्याएको परिणाम हो त्यो होइन।
क्रान्तिको परिणाम नै लोकतान्त्रिक गणतन्त्र हो नि त उहाँहरूको।
यस्तै हो तपाईँको अपेक्षा। तपाईँले क्रान्ति र जनयुद्धले चाहिँ बाट चाहिँ तपाईँले आशा गरेको चाहिँ परिणाम यही हो, यो अवस्था यही हो। हेर्नु देशको हालत कुन पक्ष चाहिँ तपाईँले सहज हिसाबले राज्यको कुन चाहिँ अङ्गले राम्रोसित काम गरिरहेको छ? कुनै पनि छैन, सबै जतासुकै ध्वस्त बनेको। प्रहरीकै कुरा गर्नुहोस्, प्रहरीले त अपराधीलाई बिचरा त्यो कतिपय ठाउँमा त अपराधी पक्राउँदा पक्राउँदा पनि प्रहरीले वर्दी फाल्न पनि अवस्था सिर्जना गरेको छ। यस्ता घटनाक्रमहरू देखिरहेको छ होइन।
अब यो अवस्था हेर्ने हो भने डाक्टर साहब, जस्तै अब भोलिको संसद पनि झन् ओलीको आक्रोशित भनाइले गर्दा र हाना नै हुने स्थिति हुने हो कि, तर सधैँ यस्तो हुनाले कति दिन हेर्ने र यो बजेटको पूर्व सन्ध्यामा यो कुराले गर्दा अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको छवि हुँदैछ र प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा गर्नुपर्ने भूमिका, प्रतिपक्षलाई पनि मिलाएर लानुपर्ने स्थितिमा राजनीतिक गहन विश्लेषण गर्नुपर्दा के के गर्नुपर्ने भूमिका छन्?
त्यो त युज एन्ड थ्रो होइन, कसले कसलाई युज गरेको छ, कसले कसलाई युज गर्छ, कहिले कहाँनिर कसलाई युज गर्दा आफ्नो चाहिँ होइन पोजिसन चाहिँ ठिक हुन्छ भन्ने यो खालको रणनीतिबाट मात्रै टिकेको हो। अनि सँगसँगै चाहिँ यो जुन अलिक छिनाझपटीको कुरो छ नि त भन्नुभयो नि त, यो त दुईवटा प्रतिद्वन्द्वी ग्याङहरूले स्रोत कब्जा गर्नको लागि गरेको झडप मात्रै हो कि अरू केही पनि। तब अब हानाहानको स्थिति त अब त सायद भौतिक हिसाबले त कुर्सी हानाहान टाको बराबर त नहोला होइन सर, त्यहाँनिर रक्तपाती त नहोला। अहिले त्यो कलुला त्यतातिर जाँदैछ, त्यतातिर प्रवृत्त त्यो अवस्था चाहिँ त्यतातिर जाला कि जस्तो अब जाँदैन कि भनेर विश्वास गर्ने अवस्था पनि छैन।
अनि यो व्यवस्थाको अन्तिम बिन्दु के हो?
यो व्यवस्था होइन, यो अव्यवस्था भएको र नै यस्तो भएको। व्यवस्थाले त कुन मान्छे कहाँ कतिखेर के गर्नुपर्छ भन्ने प्रश्न हुन्छ, यहाँ त अनुमानै गर्न नसक्ने। अब भोलि हिजै भनौँ न ल ओलीले प्रचण्डको साँठगाँठ किन गरेको, के को लागि साँठगाँठ गरेको र दुइटै के को लागि आएको, दुइटै ल्याएपछि के भयो भन्नु त यो देशमा? यो त तपाईँहरू यसलाई चाहिँ बेवकुफ बनाउनुको लागि होइन, सबै मान्छे त बेवकुफ बन्दैन, सबै मान्छे सधैँभरि मूर्ख चाहिँ हुँदैनन् होइन। र राज्य व्यवस्था चाहिँ तल तल पिँधबाट होइन माथि शीर्षसम्म यस्तै क्रिमिनल ग्याङहरूले क्याप्चर गरेको र साँच्चै भने नि एउटा स्वतन्त्र विचारक, एउटा बौद्धिक, एउटा इन्टेलेक्चुअल कम्युनिटी पनि दबिएर बसेको त्यस्तो बाध्यात्मक अवस्था भएको कारणले गर्दाखेरि यो दुरूह अवस्था पैदा भएको हो होइन। र यो चाहिँ यो व्यवस्था पनि होइन, यो लोकतन्त्र पनि होइन, यो एकदम कन्सपाइरेसीहरूको होइन, कन्सपाइरेट्सहरूको षड्यन्त्रमूलक स्वेच्छाचारी शासन हो त्यति
भन्नाले बुझाउनु यो जनतामा हुने निहित होइन।
होइन, यस्तो हुँदैन
ल ठिक छ, सुन्दर पक्ष यो भन्ने
यो। ओके, म एउटा सानो घटना बताउँ होइन, म कसैको कुनै वादी पनि होइन, मेरो आफ्नै बात छ, मेरो आफ्नै बात छ। बातकै बारेमा पछि कुनै समय मिलाएर चाहिँ छलफल गरौँ होइन। राज्य व्यवस्था, राज्य प्रणालीमा अब एउटा अदालत भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो नि, हो सर। अहिले त्यहाँ किन फैसलाहरू मुद्दाको फैसला किन ढिला हुन्छ भन्ने कुरो पनि गरियो नि।
ढिलो हुन्छन्।
अब यो देशमा कुनै एउटा मर्डर केस छ भने होइन, कानुन विपरीत चाहिँ जघन्य अपराध गर्ने जुन अपराधी छ नि, त्यसलाई प्रहरीले पकड गरेर मुचुल्का उठाएर प्रहरी मार्फत होइन प्रशासन मार्फत अदालतमा मुद्दा दर्ता गरिन्छ होइन, हो कि होइन? अनि त्यहाँ बहस पैरवी हुन्छ होइन त्योहरू पछि पछि। यदि दोषी ठहर भयो भने त्यसको अन्तिम फैसला कसले गर्छ सर?
सर्वोच्च अदालत
होइन, जे होस् त्यहाँ जुन कुन बेन्चमा होस् न्यायाधीशले गर्छ होइन, होइन हो कि होइन?
एकदम
त्यसरी कल्प्रिटलाई ल्याएर कटघरमा उभिएर बयान लिने न्यायाधीश स्वयं अपराधीहरूको घेराबन्दीमा भएर अपराधीलाई चाहिँ बयान दिनुपर्ने अवस्था पैदा हुन्छ भने तपाईँ लोकतन्त्र भन्ने त्यसलाई चोलेन्द्र शमशेरको कुरा घटना थाहा छैन तपाईँलाई? उसलाई बन्धक किन बनाएको? उसलाई अपहरण गरेर बन्धक बनाएको छ, जहाँ कि सर्वोच्च अदालतको सुप्रिम फिगर होइन।
सुप्रिम प्रधान न्यायाधीश
हेर्नु त, अनि तपाईँले अनि कसरी त्यसलाई लोकतन्त्र व्यवस्था भनेर तपाईँले कसरी त्यस्तो पनि लोकतन्त्र व्यवस्था जे गरे नि हुन्छ भनेको त्यो सबै क्रिमिनल ग्याङहरूले गरे, क्रिमिनल ग्याङहरूले जे गरे पनि उनीहरूलाई अहिले कारबाही नै नहुने, उनीहरूलाई कन्ट्रोलमा लिने कुनै शक्ति नै नभएको कारणले यस्तो भएको।
भन्ने जे गर्दा नि हुन्छ भन्ने छ। त्यसो भएदेखि व्यवस्था परिवर्तन गर्ने आधार के त? अब त्यता जाउँ त।
यो त व्यवस्था यस
यो व्यवस्था परिवर्तन गरेर आउनुपर्ने अवस्था परिवर्तन गर्नको लागि के गर्नुपर्छ?
यो यस्तो अब व्यवस्था मैले मेरो आफ्नो परिभाषामा भन्ने हो भने तपाईँले यस बहुदलीय संसदीय व्यवस्था भनेको दलहरूले नै चलाउने हो,
मतलब त्यो प्रतिशत कतिसम्म पुग्यो त्यो परिवर्तन गर्ने बाटो यो अहिले भइरहेको छ जे छ त्यो।
दलहरूले नै चलाउने हो होइन, दलहरूले नै चलाउने हो। दलीय प्रतिनिधित्वको आधारमा संसद गठन गरेर होइन, संसदबाट बिल बनाउने, सरकार त्यहाँ गठन गर्ने होइन, विभिन्न नियम कानुनहरू त्यहाँ बनाउने, यसरी चल्छ नि सामान्य हामीले बुझ्दा त होइन संसदीय व्यवस्था भनेको। तर अहिले संसदीय व्यवस्थाभित्र चाहिँ जो प्रवेश गर्ने जुन दल नामका ग्याङहरू छ नि, ती पोलिटिकल पार्टी होइन नि तिनीहरू। मैले प्रष्ट रूपमा भन्छु, पोलिटिकल पार्टी उनीहरू क्रिमिनल ग्याङ हुन् या कुनै बेला होइन।
कुनै हातमा होइन।
पोलिटिकल पार्टीको एउटा चरित्र हुँदैन भने, उसको सिद्धान्त हुँदैन, नीति हुँदैन, नैतिकता हुँदैन भने कि हेर्नु त, कुन चाहिँ पोलिटिकल पार्टीले तपाईँलाई मैले एउटा मात्रै दिउँ, अहिलेसम्म 46 सालदेखिबाट यता उता 46 साल उताको चाहिँ के अरे पञ्चायती निरङ्कुश व्यवस्थाको कुरै नगर्नु त, निरङ्कुश व्यवस्थाको त्यो अटोक्रेटिक व्यवस्थाको त्यो के अरे गलत पक्षहरूको बारेमा यहाँ बहस गर्नु जरुरी छैन होइन, किनभने निरङ्कुश निरङ्कुश नै हो। त्यसभन्दा पछाडि कुन दलले यो देशको लागि के, कुन दलले यो देशको लागि एउटा मात्रै हितको काम के गरेको छ त्यो देखाउनु त मलाई एउटा उदाहरण दिनुहोस् सर मलाई। कुन पक्षमा राम्रो काम गर्यो यसले देशको लागि राम्रो काम गर्यो, एउटा मात्रै देखाउनु त, एउटा पनि छैन, एउटा पनि छैन। के देखाउँछ? सूचना सञ्चार पुरा व्यापक भएको छ भन्नु ठान्नु होला होइन। त्यहाँ देशमा सूचना सञ्चारको अवस्था, यो सञ्चारकर्मीहरू नै अब यहाँ सिधै तपाईँलाई भन्दाखेरि त तपाईँलाई अब विरोध गरे जस्तै हुन्छ होइन, तर मैले देखेँ सर, किन भन्दा सञ्चारकर्मीहरूले तथ्य सूचनालाई निष्पक्ष भएर निर्भीकतापूर्वक अगाडि ल्याउनु पर्छ।
भन्ने नि
तर अब चाहे बेला भन्ने नचाहे बेला नभन्ने, सूचना दबाउने होइन। यहाँ त त्यो मिसन पत्रकारिता, मिसन मिडिया अनेक छ नि त्यहाँ त। मैले भनेको होइन, यो मिसन मिडियाबाटै आएको कुराहरू हो, त्यही आधारमा धारणा बनाएको।
12 भाइको कुरा आए,
यस अब ग्याङ, अब मैले अस्ति हिजो अब अलिकति रविको कुरा, म एउटा सरी 12 भाइको कुरा गर्नुभयो, चितवनमा त्यो एउटा के अरे शालिग्राम भन्ने एउटा घटना भयो है।
पुरा छैन।
सायद म त्यो त्यही घटना भएको होटलको त्यो कोठामा मैले लगभग एक हप्ता जति एउटा ट्रेनिङ थियो, त्यो मलाई क्लास लिएको थिएँ मैले, त्यही कोठामा रहेछ कि। कस्तो सन्दिग्ध छ है त्यहाँ घटनाहरू, कस्तो पत्यारै नलाग्ने कुराहरू छ क्या त्यहाँनिर। अनि त्यतिखेरै त्यो ग्याङहरू रहेछ कि वास्तवमा। अब कोही सबै अदृश्य रहेछ, सर्वसाधारण मान्छे त हामीले सम्म बुझ्न नसक्ने खालको ग्याङ रहेछ। र रवि ग्याङ र अर्को ग्याङ है, मैले सरी है एउटा ग्याङ भने ग्याङै हो पत्रकारिता, एउटा ग्याङले अर्को ग्याङलाई सिद्ध्याउनलाई चाहिँ कस्तो कन्सपिरेसी हो यार त्यो। शालिग्रामलाई सिद्ध्याएर एउटा ग्याङलाई फसाएर सिद्ध्याएर अर्को ग्याङको हेजेमनी चलाउनुको लागि चाहिँ त्यो षड्यन्त्र गरी जस्तो लाग्छ है मलाई मेरो आफ्नो अब्जर्भेसन भाइ। तर मेरो क्वेसन के हो भने त्यो शालिग्रामको हत्यारा को पत्ता लगाउनु पर्दैन। ल रविलाई त्यहाँ ल हस्पिटलमा राखे, मुद्दा चलाए, रविले सफाइ पाए होइन, सफाइ पाए ओके, सफाइ पाए ओके, तर अपराधी को हो त? शालिग्रामको हत्यारा को?
यसैमा जोड्दा नि निर्मला पन्तको कुरा के त?
यस अनि त्यो पनि त्यही हो।
अनि
हेर्नु त हालत यस्तो त कति छन् कति छन्। तपाईँ यहाँ अहिले यो कति भन्दाखेरि 6-7 महिना अगाडिको यो तिनकुनीमा भयो नि एउटा घटना के, एउटै उसमा चाहिँ 4जना मान्छेलाई मारे नि हत्यारा, याद छ त्यसको?
हो,
मैले त्यस्तो कुरा कसरी त्यसको चाहिँ कस्तो षड्यन्त्र यार, हत्तेरिका यस्तो यस्तो षड्यन्त्रकारीहरू कसले युज गरेको छ त्यस्तो तरिकाहरू, यस्तो तरिका।
त्यसो भए अन्तिममा यसको निष्कर्ष गर्दा व्यवस्था परिवर्तन लोकतान्त्रिक व्यवस्था हो भने अब भनिदिनुहोस् यसको वे के हो, अब कसरी जाँदैछ यी दलहरू अथवा यी शीर्ष नेताहरू प्रचण्ड, ओली, देउबा, माधव नेपालले गर्नुपर्ने अब विचार के हो?
एउटा कुरो सुन्ने यस
किनकि यही संसदबाट अब
यिनीहरू त अब इतिहासले चाहिँ खाना राज्य र नागरिक लुट्नुको लागि होइन, त्यो संसदभित्र त्यो बस दुनियाँभर छिनाझापटी गरे तापनि यिनीहरूको खाने काममा लुट्ने काममा चाहिँ एकदम समान मिल्दै आएको छ भन्ने कुरा त प्रष्ट छ होइन। घटना कति बताउनु जति पनि छ दृष्टान्तहरू। तर के हो मेरो विचारमा के हो भने सर, यो लोकतन्त्र होइन, चलिरहेको तन्त्र लोकतन्त्र होइन है, चलिरहेको तन्त्र।
यो नेताहरूले बिगारे कि साँच्चै होइन?
हजुर तपाईँ लोकतन्त्र भनेर त संविधानलाई तपाईँले हेर्नुभयो होला नि, पढ्नुभयो होला नि,
नेताहरूले बिगारे अथवा साँच्चै होइन? 90% जनताको सहभागिताबाट संविधान आएको होइन, किन होइन?
होइन?
त्यही भन्छ नि त्यहाँ।
कसरी तपाईँले संविधान कसरी त्यो कसरी निर्माण गरेको थाहा छ? 90% त त्यो संविधान निर्माण गर्नुको लागि भनेर जनताको भर्डिट के हो होइन, त्यो कलेक्सन गर्नलाई त इन्फर्मेसनहरू ल्याउने, त्यो क्वेसनहरू बनाएर त्यो मान्छेलाई आँखामा छार हान्नलाई गरे होइन। त्यहाँ मान्छेले त्यो प्रश्नावलीमा भरेका कुराहरू एउटा पनि रिफ्लेक्सन छैन, एउटा पनि रिफ्लेक्सन छैन। जनताले जस्तो सुकै चाहिँ त्यो क्वेसनहरू भरे पनि उस भने चाहिँ संविधान बन्न सक्दैन भनेर कसले भनेको याद छ तपाईँलाई? कसले भनेको? ल मान म त गणतन्त्रवादी हो, गणतन्त्रवादी होइन लोकतन्त्रवादी हो म होइन। त्यहाँ मानव त्यो उसमा के अरे प्रश्नावलीमा 90% जनताले चाहिँ राजतन्त्र, यो संविधान राजतन्त्र अनि यो संहिता हुनु हुँदैन के के भनेर लेख्ने, अलिक जे जे भने होइन होइन, त्यसको उल्टो त्यो संविधानमा आउने भनेको गलत हो। अरू कुरो उनको यो जुन समानुपातिकसित म सम्बन्ध ऊ छैन, यो संहिता पनि चाहिँदैन, यो प्रदेश पनि चाहिँदैन, यो अनावश्यक थोपरिएको, यो लुट्नको लागि मान्छे भर्ती गरेर राज्य सम्पत्ति नागरिक लुट्नको लागि चाहिँ बनाएको, लुटेराहरूले बनाएको यो स्ट्रक्चर हो है। त्यस कारणले यो लोकतन्त्र होइन, चलिरहेको तन्त्र लोकतन्त्र होइन। यो अब मान्छेले यहाँ के अवस्था इसो आएको छैन, अब व्यवस्था त ठिक छ, अवस्था बदल्नुपर्छ भने यो यस्तो यो परिपक्व बुझाइ होइन। अवस्था व्यवस्थै त्यस्तो छ, व्यवस्थै
त्यसको जनताले के आन्दोलन गर्नु पर्यो? अब
आन्दोलन त अहिलेसम्म त म त यो देशलाई बनाउनुको लागि चाहिँ आन्दोलन अहिलेसम्म भएकै रहन्छ कि कहिले पनि भएन।
यत्र मान्छे मरे, शहीद भए, अनि
अझ मारियो, झुकिए मान्छेहरू, झुकिए, अनि त्यही मान्छेहरूको चाहिँ अज्ञानतामा रमाउनेहरू, अज्ञानतालाई एउटा हतियार बनाएर चाहिँ राज्य र राज्य नागरिक लुट्न पेसेवर होइन त्यस्ता ग्याङहरूले अहिलेसम्म चलाउँदै आयो। त्यस कारणले यो लोकतन्त्र होइन। लोकतन्त्र भएको भएदेखि देशको हालत यस्तै हुन्छ। ल लोकतन्त्र हो अरे तपाईँ भाषामा, यो लोकतन्त्रले पैदा गरेको अवस्था यो लोकतन्त्र अनुकूल छ अहिले जे पैदा योभन्दा अवस्था भएदेखि योभन्दा राम्रो अवस्था भनेको लोकतन्त्र ल्याएपछि बल्ल अवस्था हुन्छ।
त्यसमा योभन्दा राम्रो व्यवस्था के त? त्यसको लागि के आउने त? यो राजा आउने
राजाले ल्याउने यस्तो के मैले अहिले भन्न, यो अहिले पनि जति पनि जत्थाहरू छन् नि यी क्रिमिनल ग्याङ हुन्, पोलिटिकल पार्टी होइनन् होइन।
अनि अथवा को त?
हिजो हामीले झुकिएर चाहिँ पोलिटिकल पार्टी भने तापनि उनीहरू चाहिँ कम्प्लिटली क्रिमिनल ग्याङमा कन्भर्टेड भएका ग्याङहरू हुन्।
यो कहिले पनि पोलिटिकल पार्टी छैन देशमा, कुरो बुझ्नुभयो? तपाईँ झुक्किएको मात्रै हो। त्यो पोलिटिकल पार्टीहरू भनेपछि नि तपाईँको उसको जरो स्रोत कहाँ हो, कहाँबाट पैदा भएको तिनीहरू? यो देशको हो, यो देशै पैदा भएको हो, कसले पैदा गरेको, किन पैदा गरेको भन्नु त? तपाईँको 97 सालमा के के क्रान्ति भयो अरे भन्छन्, अनि 7 सालमा भयो भन्छन् होइन, 17-18 सालमा पनि भयो भन्छन्, 27-28 सालमा, 36 सालमा, 46 सालमा, 62-63 सालमा, त्यसपछि 72 सालमा झन् एकदमै चाहिँ लोकतान्त्रिक संविधान आयो अरे होइन, के भन्छन्, आएको भोलिपल्टै जलाहान संविधान, ओके जला जलाहान घोषणा गरेको भोलिपल्टै संविधान जलाहान, यार कारवाही हुनु पर्दैन।
भन्छन्।
संविधान जस्तो राज्यको एउटा नीति होइन, एउटा संविधान जस्तो एउटा बाध्यात्मक एउटा व्यवस्थालाई च्यात्ने अनि खुट्टाले हानेर जम्मै होइन धुलामा मिलाउने यस्तो तत्त्वहरू फेरि तिनीहरू फेरि त्यही दस्तावेज अन्तर्गत चुनाव लडेर सत्ता आयो, फेरि सत्ता आएर पनि सरकार पनि बसे, फेरि सरकारबाट बाहिर जाँदाखेरि फेरि संविधान च्यात्ने, यो के तरिका हो? यस्तोमा लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त्यस्तो गर्न छुट हुन्छ?
हस्, धन्यवाद।
त्यस कारणले यो अहिलेको चलेको तन्त्र लोकतन्त्र होइन सर। लोकतन्त्रको लागि यो तन्त्र बदल्नुपर्छ, सारा अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ, व्यवस्था र अवस्था दुइटै बदल्नुपर्छ र त्यसको लागि एउटा राजनीतिक शक्तिको उदयको जरुरी छ, राजनीतिक शक्तिको उदयको जरुरी छ।
हस् हस्, धन्यवाद।
त्यसकाले
हस्, ल ल ल, सुरु गर्नु, त्यसमै कन्टिन्यू गर्नु।
यस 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 यो व्यवस्था बदल्नको लागि मेरो आफ्नै बात छ यो देशको लागि, यो देशको यो धरती र राज्य प्रणालीको लागि, यो लोकतन्त्र अनुकूल लोकतान्त्रिक बनाउनुको लागि मैले आफ्नै भाष्य खडा गरेको छु होइन। त्यो भाष्य अनुसार एउटा शक्ति उदय चाहिँ जरुरी छ। त्यो भाष्य भनेको मेरो यो पुस्तक ब्रह्मास्त्र, मैले यो अस्ति फागुनको 18 गते पर्ग्यामा मेरो आमा हुनुहुन्छ, 87 वर्षको आमा हुनुहुन्छ, उहाँको हातबाट मैले विमोचन गराएको र यसको नाम ब्रह्मास्त्र हो, ब्रह्मास्त्र हो र यो स्थानिक अर्थ राजनीतिक संस्कृति रूपान्तरणको सूत्र हो। यसमा मेरो लोकतान्त्रिक राज्य कस्तो हुनुपर्छ र यो देशको आवश्यकता कस्तो, यो देशको आवश्यकता के हो भन्ने कुरा पनि यसमा उल्लेख छ। यो प्रष्ट वे आउट सहित यसमा उल्लेख गर्दैछु मैले होइन।
जस यसको अब एपिसोड वाइज हामी दर्शकलाई बुझाउँदै जाउँला अब आउने एपिसोड।
यो चाहिँ यो देशको लागि, यो देशलाई माया गर्ने, धरतीलाई माया गर्ने र आफैलाई माया गर्नेहरूले यो रिभ्यू गर्नुपर्छ।
हस्, धन्यवाद सबैलाई, thank you.
हस्।